हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूमा दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला। म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि मैले मेरो युट्युब च्यानलमा चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले मेरो भिडियोलाई हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने पनि आशा छ। र आज चाहिँ तपाईँहरूमा चाहिँ मैले नयाँ प्रकारको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु र सँगसँगै मेरो युट्युब च्यानललाई पनि सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। र आज चाहिँ तपाईँहरूलाई विशेष प्रकारको नयाँ भिडियो चाहिँ ल्याएर चाहिँ तपाईँहरूमा चाहिँ म उपस्थित भएको छु। र तपाईँहरूले पुरा भिडियो हेरिदिनु होला होइन, पहिलेदेखि अन्तिमसम्म चाहिँ तपाईँले विशेष गरेर मजाले चाहिँ भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ, किनकि आज तपाईँहरूको लागि विशेष भिडियो रहनेछ। देख्दै हुनुहुन्छ क्यारेट, यहाँ चाहिँ टमाटर अथवा यहाँ टमाटर चाहिँ उत्पादन भइसकेपछि चाहिँ जस्ट टिपेर थन्काउने टमाटरको भाँडो, लगभग यो भाँडोको। र क्रोएसियाको बारेमा पनि म छोटो र मिठो तपाईँहरूमा चाहिँ सानो कुरा गर्न चाहन्छु। क्रोएसिया चाहिँ एउटा स्मल कन्ट्री हो जहाँ चाहिँ पिपल्सहरू अथवा मान्छेहरू चाहिँ एकदमै कमी नै छ यहाँको भनौँ। र सँगसँगै यहाँ चाहिँ हामी नेपालीहरूको लागि विशेष चाहिँ अहिले भिजाहरू चाहिँ वर्क पर्मिटहरू भिजाहरू चाहिँ नेपालीहरूको लागि चाहिँ यहाँ कामको लागि चाहिँ भ्याकेन्सीहरू प्राय खुला राखिएको छ र प्रायः जसो नेपालीहरू काम गर्नको लागि हामी क्रोएसिया चाहिँ आइरहेका छौँ होइन। र सँगसँगै हामी क्रोएसियामा पनि हामी नेपाली लगभग निकै नै लगभग आइसकेका छौँ र सँगसँगै हामीले विभिन्न क्याटेगोरिजमा चाहिँ कामहरू पनि गरिरहेछौँ। र यहाँ विभिन्न प्रकारका विभिन्न ठाउँमा होइन विभिन्न कामहरू चाहिँ गरिरहेछन् प्रायः जसो मान्छेहरूले, हामी नेपालीहरूले, र सेलरी पनि विभिन्न प्रकारका थापिरहेका छन्। र विशेष गरेर चाहिँ तपाईँहरूमा चाहिँ आज चाहिँ मैले क्रोएसियामा हामी नेपालीहरूले एग्रिकल्चर सम्बन्धी काम के के गर्नुपर्छ र कस्तो कस्तो गर्नुपर्छ भन्ने कुराहरू र कतिसम्म सेलरी चाहिँ हुन्छ प्रायःजसो होइन भन्ने कुरामा चाहिँ तपाईँहरूमा चाहिँ मैले भिडियो ल्याएर उपस्थित भएकै छु। र आज चाहिँ विशेष गरेर तपाईँले देखिसक्नुभयो होला यो ब्याकग्राउन्ड, यो पछाडिको मेरो भन्दा ब्याकग्राउन्डमा तपाईँले यो एउटा मकै खेती, यहाँको एग्रिकल्चर सम्बन्धी चाहिँ यस्तो यस्तो कामहरू चाहिँ विभिन्न छ, तपाईँलाई म भन्न गइरहेको छु। र आज चाहिँ म एग्रिकल्चर गर्ने ठाउँहरूमा पनि तपाईँहरूमा चाहिँ भिडियोसहित पुर्याएर देखाउन चाहन्छु। र विशेष गरेर चाहिँ एग्रिकल्चर सम्बन्धी चाहिँ हामीले क्रोएसियामा आएर चाहिँ विभिन्न क्याटेगोरिजमा काम गर्नुपर्ने हुन्छ। जस्तै यो चाहिँ क्रोएसियाको एक सिटीभन्दा केही टाढाको एउटा भिलेज साइट हो, जहाँ चाहिँ हामी नेपालीहरूले गरेको एग्रिकल्चर अथवा एग्रिकल्चरभित्र पर्ने काममा चाहिँ यो काम चाहिँ जस परिरहेको छ। र यहाँ चाहिँ यस्तो छन्, तपाईँको यो देख्दै हुनुहुन्छ एउटा खेती, जुन खेती चाहिँ अहिले यो चाहिँ लसुन अथवा प्याज, लसुन र प्याज चाहिँ यहाँ चाहिँ यस खेतीमा चाहिँ लगाएको छ है त। यो चाहिँ एउटा जङ्गलको बिचमा छ। यहाँ धेरै जग्गाहरू चाहिँ धेरै छन्, तर पनि यहाँ चाहिँ हामी नेपालीहरूले प्रायः गरेका छन्। र यहाँ चाहिँ तपाईँको यसरी गर्दो रहेछ है एग्रिकल्चर चाहिँ क्रोएसियामा चाहिँ देख्न सक्नुहुन्छ। यो बिचबाट चाहिँ तपाईँको ट्र्याक्टर गुडाउने, ट्र्याक्टर गुडाइसकेपछि चाहिँ तपाईँको छेउछेउमा चाहिँ यो लसुन रोप्ने होइन, राख्ने, त्यहाँदेखि सँगसँगै बिचमा चाहिँ तपाईँको पानीको कमी हुन्छ भनेर पानीको पाइप मजाले राख्ने र सँगसँगै चाहिँ यसरी एग्रिकल्चर गरिँदो रहेछ। र यो सँगसँगै हामीले चाहिँ यहाँ टमाटर खेती होइन, टमाटर एकदमै यहाँ चाहिँ अब हुन्छ। टमाटर चाहिँ यसरी यो पाक हुनुसाथ टमाटर लगाउँछ। टमाटर लगाइसकेपछि चाहिँ फेरि यहाँ चाहिँ तपाईँको कोपी होइन, यो भेन्डी, अनेक कुराहरू चाहिँ यहाँ चाहिँ यो खेतीबालीमा चाहिँ लगाइन्छ। यहाँ चाहिँ यसरी नै काम गर्नुपर्ने हुन्छ है त साथी। र यो चाहिँ एग्रिकल्चर सम्बन्धी काम गर्ने साथीहरू अथवा काम गर्ने हामी नेपालीहरूको चाहिँ एउटा बस्ने स्टोर हो है। र म नबसे तापनि एग्रिकल्चरमा काम गर्ने साथीहरू चाहिँ यस स्टोरमा चाहिँ बसेर चाहिँ एग्रिकल्चर सम्बन्धी कामहरू गर्ने गर्दछन्। र आजको मेन पोइन्टमा मैले तपाईँलाई भनिसकेँ एग्रिकल्चर सम्बन्धी चाहिँ क्रोएसियामा कस्तो कस्तो कामहरू गर्नुपर्छ हैन। क्रोएसियामा चाहिँ विशेष गरेर तपाईँको एग्रिकल्चर सम्बन्धी चाहिँ जस्तै टमाटर टिप्नु हैन, टमाटर लाउनु, बोट लाउनु, टमाटर टिप्नु, अनि त्यहाँदेखि तपाईँको मार्केटसम्म पुर्याउनु र सँगसँगै तपाईँको प्याज खेती हैन, लसुन खेती, प्याज खेती, सँगसँगै तपाईँको यहाँ पुरै यो सिजनमा चाहिँ पुरै साग हैन, सागहरू पुरै चाहिँ एकदमै यहाँ चाहिँ गर्ने गर्छन्। र यस्तै यस्तै कामहरूमा चाहिँ विशेष गरेर चाहिँ तपाईँको लागि हामी नेपालीहरूको लागि चाहिँ क्रोएसियामा चाहिँ काम दिने गर्छन्। जस्तै अङ्गुरको सिजन टिप्ने सिजन भएपछि अङ्गुर टिप्ने हैन, र स्ट्रबेरी टिप्ने समय भएपछि स्ट्रबेरी टिप्ने हैन, मार्केटसम्म पुर्याउने, यस्ता यस्ता कामहरू चाहिँ विभिन्न एग्रिकल्चर सम्बन्धी हुन्छ। र हामी नेपालीहरूले यस्तै यस्तैमा पनि एग्रिकल्चरमा चाहिँ क्रोएसियामा चाहिँ कामहरू गरिरहेका छौँ है। र सँगसँगै एग्रिकल्चरमा चाहिँ कति कुन सिजनमा आउँदा नेपालबाट ठिक हुन्छ र कहिले हो त खास सिजन चाहिँ हैन, एग्रिकल्चरको खास सिजन चाहिँ कहिले हो त भन्ने बारेमा पनि थोरै वर्णन गर्न चाहन्छु। एग्रिकल्चरको सिजन भनेको चाहिँ तपाईँको कहिलेदेखि स्टार्ट हुन्छ भन्दा चाहिँ तपाईँ चाहिँ लगभग जनवरी फेब्रुअरीदेखि चाहिँ तपाईँको चाहिँ लगभग लगभग चाहिँ एग्रिकल्चर सम्बन्धी चाहिँ कामहरू स्टार्ट हुन्छ है। एग्रिकल्चर सम्बन्धी चाहिँ जस्तै टमाटर सम्बन्धी, टमाटरको भयो, तपाईँ जौ गहुँको भयो, सँगसँगै यो प्याज लसुन हरेक कुराहरूको एग्रिकल्चर सम्बन्धी चाहिँ हरेक कुराहरू चाहिँ तपाईँको प्राय प्राय चाहिँ जहिले पनि यो तपाईँको फेब्रुअरी मार्चदेखि चाहिँ तपाईँको स्टार्ट हुने गर्दछ। जम्मा जम्मी एग्रिकल्चर सम्बन्धी काम चल्ने भनेको 6 महिना मात्रै हो लगभग लगभग यो क्रोएसियामा चाहिँ तपाईँको। र तपाईँको February, March, April, May, June, July, August हैन, जुन जुलाईसम्म चाहिँ मजाले चल्छ। त्यहाँदेखि चाहिँ फेरि यहाँ चाहिँ अलिकति अब पछि जाडो सिजनमा त हिउँ पऱ्यो, यहाँ चाहिँ केही पनि हुँदैन रहेछ है। र अहिले सिजनको बेलामा मात्रै यो चाहिँ हुने गर्दछन्। र प्रायः जसो मान्छेहरू सिजनमा एग्रिकल्चर सम्बन्धी काम गर्नु आएको हुन्छ र प्रायः जसो मान्छेहरू चाहिँ र सँगसँगै यहाँ चाहिँ सिजनमा चाहिँ 6 महिना चाहिँ एग्रिकल्चरमा मजाले काम चल्छ र मजाले पनि कमाइ गर्ने गर्दछ। र अब फर्स्ट अफ अल त मैले तपाईँलाई एग्रिकल्चरको बारेमा थोरै भनिसकेँ र सँगसँगै एग्रिकल्चर सम्बन्धी यहाँ आइसकेपछि चाहिँ कतिसम्म चाहिँ हामी नेपालीहरूले चाहिँ सेलरी थापेका छौँ त र कतिसम्म चाहिँ कमाएको छन् त नेपालीहरूले चाहिँ एग्रिकल्चरमा काम गरेर भनेर पनि थोरै म तपाईँहरूलाई वर्णन गर्न चाहन्छु। र एग्रिकल्चरमा चाहिँ हामी नेपालीहरूले प्रायः जसो चाहिँ यो सिजनमा आएर हैन काम गरे बापत चाहिँ कतिसम्म चाहिँ कमाउँछ भन्ने बारेमा मैले जाने बुझेको कुराहरू तपाईँहरूमाझ चाहिँ सेयर गर्न चाहन्छु। र हैन हामी नेपालीहरूले चाहिँ प्रायः जसो चाहिँ पाउने भनेको नयाँ नयाँ मान्छेहरूले चाहिँ यहाँ क्रोएसियामा आइसकेपछि चाहिँ हैन एग्रिकल्चरमा काम गरे बापत चाहिँ जम्मा जम्मी बेसिक सिस्टम भन्दा पनि घन्टा सिस्टमले दिने गर्दछन् हैन एग्रिकल्चर सम्बन्धी र प्रायः जसो कम्पनीहरूमा। र तपाईँ घन्टा सिस्टमको चाहिँ तपाईँको नयाँ मान्छेलाई प्रायः जसो 3 युरोदेखि लिएर तपाईँको एक घन्टा बराबर 3 युरोदेखि लिएर 3 युरोदेखि लिएर लगभग तपाईँको 4, 5, 6, 7 हैन। तपाईँलाई अब राम्रो कम्पनी परेछ भने तपाईँलाई राम्रो दिन सक्छ र ठिकठिकै कम्पनी परेछ भने ठिकठिकै दिन सक्छ। र 3 युरोदेखि चाहिँ तपाईँको चाहिँ पैसा चाहिँ तपाईँको स्टार्ट हुने गर्दछ है। एक घन्टा बराबर तपाईँको 3 रुपियाँदेखि चाहिँ स्टार्ट हुने गर्दछ। र तपाईँ आफै क्यालकुलेसन गर्न सक्नुहुन्छ तपाईँले महिनामा कति काम गर्नुहुन्छ त हैन, त्यसमा निर्भर पर्ने कुरा रहन्छ। र तपाईँले महिनामा चाहिँ तपाईँको 300-400 घन्टा पुऱ्याउनु भयो भने तपाईँको राम्रै हुन्छ। तपाईँको महिनामा लगभग 100-150 घन्टा चल्यो भने पनि अब ठिकठिकै हुन्छ, 200 घन्टासम्म चल्यो भने ठिकै हुन्छ। जति घन्टा तपाईँले पुऱ्याउन सक्नुहुन्छ त्यति राम्रो हुन्छ एग्रिकल्चर सम्बन्धी चाहिँ काममा हैन। र विशेष गरेर तपाईँलाई चाहिँ घन्टा सिस्टम दियो भने चाहिँ है त, तपाईँको लागि बेसिक सिस्टम दियो भने चाहिँ तपाईँको बेसिक सिस्टम तपाईँलाई थाहा नै छ। क्रोएसियाको बेसिक सिस्टम भनेको बेसिक भनेको अहिले 2023मा चाहिँ तपाईँको 740 थियो भने अहिले चाहिँ तपाईँको क्रोएसियामा बढेर 840 भएको छ। र त्यही 840 अनुसार चाहिँ तपाईँको बेसिक सिस्टममा तपाईँलाई फलो गरेर दिन्छ। र त्यसरी चाहिँ यहाँ चाहिँ सेलरी चाहिँ कमाउने गर्छन् नेपालीहरूले। र प्रायः जसो नेपालीहरूले चाहिँ एग्रिकल्चरको समयमा चाहिँ हैन काम चलेको बेलामा चाहिँ एकदमै धेरै कमाइ गरिराखेको छन्। र महिनामा तपाईँको 1 लाख, 1.5 लाख, 2 लाख, 3 लाखसम्म चाहिँ मान्छेले चाहिँ यहाँ चाहिँ समयमा चाहिँ कमाइराखेको छन् है त।
र यसरी चाहिँ कमाइहरू गरिरहेका छन् है। र तपाईँ आउँदै हुनुहुन्छ र आउन चाहनुहुन्छ भने चाहिँ विशेष तपाईँहरूलाई एग्रिकल्चरमा पर्नुभयो भने चाहिँ यो भिडियोले तपाईँलाई चाहिँ धेरै ज्ञान दिन सक्छ भन्ने आशा। जस्ट टिपेर थन्काउने टमाटरको भाँडो